यस व्याख्यात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा साँच्ची नै चासोलाग्दो र प्रेरणादायी विषयमा कुरा गर्दैछौँ, बालेन्द्र शाहको यात्रा। कुनै पनि परम्परागत राजनीतिक पृष्ठभूमि नभएको एउटा व्यक्तिले कसरी देशकै सबैभन्दा ठूलो महानगरको नेतृत्व सम्हाल्न पुग्छ? यो सुन्दा नै अचम्म लाग्छ नि, होइन? विद्यार्थी र युवा पेसाकर्मीहरूका लागि यसबाट सिक्न सकिने नेतृत्वका महत्त्वपूर्ण पाठहरू के के हुन् त? आउनुहोस्, सिधै यसैको गहिरो अध्ययन सुरु गरौँ।
अब कल्पना गरौँ, जब एक इन्जिनियर अनि ऱ्यापर एक्कासी राजनीतिमा प्रवेश गर्छन्, तब के हुन्छ? यो प्रश्न आफैमा निकै कौतूहल जगाउने खालको छ। एउटा स्वतन्त्र विचार राख्ने व्यक्ति जसको पृष्ठभूमि पूर्ण रूपमा प्राविधिक र साङ्गीतिक थियो, उसले दशकौं पुराना स्थापित राजनीतिक प्रणाली र मान्यताहरूलाई सिधै चुनौती दियो र अन्ततः नेपालको राजधानी काठमाडौँको मेयर बन्न सफल भयो। खासमा यो एउटा चुनावी विजय मात्रै पक्कै होइन, यो त समग्र सोच, दृष्टिकोण र नेतृत्वलाई हेर्ने नजरमै आएको एउटा ठूलो परिवर्तन हो भन्दा फरक पर्दैन।
यस यात्राका भित्री कुराहरू बुझ्न हामी यसलाई पाँचवटा मुख्य भागमा बाँडेर हेर्दैछौँ। पहिलो, एक अस्वाभाविक नेतृत्वको बाटो। दोस्रो, शिक्षा र बहुपहिचान। तेस्रो, साहस, आवाज र अनुशासन। चौथो, नेतृत्वको यथार्थ। र अन्त्यमा युवाहरूद्वारा अर्थपूर्ण परिवर्तन। यी खण्डहरू मार्फत यो अद्वितीय सफलता पछाडिका वास्तविक कारणहरू हामी खोज्नेछौँ। सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, एक अस्वाभाविक नेतृत्वको बाटो, अर्थात् काठमाडौँको एक अपवाद। यो कथा परम्परागत राजनीतिक घेराभन्दा बिल्कुलै बाहिरबाट कसरी सुरु भयो भन्ने कुरा एकदमै रोचक छ।
हेरौँ त, यो समग्र यात्राको सुरुवात प्राविधिक शिक्षा अर्थात् सिभिल इन्जिनियरिङको अध्ययनबाट हुन्छ अनि बिस्तारै रचनात्मक कला र ऱ्याप तथा हिपहप सङ्गीतको क्षेत्रमा प्रवेश हुन्छ र अन्ततः कुनै पनि स्थापित राजनीतिक दलको समर्थन बिना नै स्वतन्त्र रूपमा मेयरको चुनाव जित्ने बिन्दुमा पुगेर यो उत्कर्षमा पुग्छ। यो कुनै सिधा र अनुमान गर्न सकिने बाटो पक्कै थिएन। एउटा बिल्कुलै फरक पृष्ठभूमिबाट आएर पनि नेतृत्वको शिखरमा पुग्न सकिन्छ भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो।
अनुभवी राजनीतिज्ञहरू विरुद्ध स्वतन्त्र उम्मेद्वारको रूपमा पाएको यो विजयले साँच्चै नै एउटा ठूलो सन्देश दिएको छ। यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने साधारण नागरिकहरूसँग पनि गहिरो रूपमा स्थापित राजनीतिक प्रणालीलाई सफलतापूर्वक चुनौती दिने अद्भुत क्षमता हुन्छ। दशकौंको परम्परागत अनुभवलाई भूइतहको बलियो जडान र स्पष्ट दृष्टिकोणले जित्न सक्छ भन्ने कुरा यसले प्रमाणित गरिदिएको छ। एउटा असम्भव जस्तो देखिने पर्खाललाई कसरी भत्काउन सकिन्छ भन्ने कुरा यसले प्रष्ट पारेको छ। अब लागौं हाम्रो दोस्रो खण्डतर्फ, शिक्षा र बहुपहिचान अर्थात् परम्परालाई तोड्दै। राजनीतिमा आउन राजनीति नै पढेको हुनुपर्छ भन्ने परम्परागत मान्यतालाई यसले कसरी चुनौती दियो, त्यो हेरौँ।
खासमा एउटा इन्जिनियरिङ पृष्ठभूमिले दिने विशिष्ट विश्लेषणात्मक सिपहरूले नेतृत्वमा अचम्मको आत्मविश्वास ल्याउँछ। पहिलो कुरा, तार्किक रूपमा सोच्ने क्षमता। दोस्रो, जस्तोसुकै जटिल समस्याहरूलाई पनि टुक्र्याएर समाधान गर्ने सिप। तेस्रो, कडा दबावमा पनि धैर्य रहने बानी। र चौथो, क्षणिक होइन, दीर्घकालीन समाधानमा केन्द्रित हुने दृष्टिकोण। शिक्षा भनेको केवल परीक्षामा राम्रो अङ्क ल्याउनु मात्र पक्कै होइन। यी सिपहरू सिकेर सहरी संरचना र प्रणालीहरूलाई बुझ्ने क्षमता विकास गर्नु नै नेतृत्वका लागि एकदमै शक्तिशाली हतियार बन्न पुग्छ।
एकातिर इन्जिनियरको प्राविधिक ध्यान अनि अर्कोतिर ऱ्यापरको रचनात्मक स्वतन्त्रता, यी दुई पूर्ण रूपमा विपरीत जस्तो देखिने बाटाहरूको तुलना गर्दा हामी एउटा असाधारण कुरा सिक्न सक्छौँ। हाम्रा विभिन्न क्षमता र रुचिहरूले एकअर्कालाई कहिल्यै काट्दैनन्, बरु झन् बलियो र परिष्कृत बनाउँछन्। एउटै व्यक्ति प्राविधिक रूपमा सटिक र रचनात्मक रूपमा स्वतन्त्र दुवै हुन सक्छ। आफूलाई कुनै एउटा मात्र साँगुरो पहिचानको बाकसभित्र कहिल्यै सीमित राख्नु पर्दैन। अब हाम्रो तेस्रो खण्डमा प्रवेश गरौँ, साहस, आवाज र अनुशासन अर्थात् कार्यको संयन्त्र। विचारहरू आउनु मात्र पर्याप्त छैन, ती विचारहरूलाई ठोस सामाजिक प्रभावमा कसरी बदल्ने भन्ने कुरा अब हामी हेर्दैछौँ।
कोठाभित्र वा साथीभाइको बीचमा मात्र बसेर गुनासो गर्नुभन्दा नेतृत्व लिन चाहनेहरूले केही खास कदमहरू चाल्नै पर्छ। निरन्तर प्रश्नहरू सोध्ने, निर्धक्क भएर आफ्ना विचारहरू साझा गर्ने, सम्भावित समाधानहरूको बारेमा छलफल गर्ने र समाजमा सक्रिय रूपमा सहभागी हुने। यी सञ्चार रणनीतिहरू प्रयोग गरेर नै वास्तविक समस्याहरूलाई बाहिर ल्याउन सकिन्छ। राजनीतिमा आउनु अघि पनि सार्वजनिक छलफल र सङ्गीत मार्फत यस्तै भइरहेको थियो नि, होइन र? नेतृत्वको सुरुवात सधैँ बोल्ने साहसबाट नै हुन्छ।
अनि यो भनाइलाई ध्यान दिएर सुनौ। आत्मविश्वास भनेको ठूलो स्वरले कराउनु होइन। आत्मविश्वास भनेको अरूले विश्वास नगर्दा पनि निरन्तर काम गरिरहनु हो। यो साँच्चै नै अत्यन्तै शक्तिशाली कुरा हो। क्षणिक जनमत वा अरूको प्रारम्भिक शङ्काको अगाडि कडा तयारी र निरन्तरता नै सबैभन्दा बलियो हतियार बन्छ। जब धेरैले कम आँकेका थिए, तब भावनात्मक रूपमा बहस गर्नुको सट्टा शान्त रहेर आफ्नो दृष्टिकोणमा अडिग रहनु नै वास्तविक आत्मविश्वास थियो।
हामी सबैलाई थाहा छ, प्रेरणा सधैँ रहिरहँदैन र यो त्यति भरपर्दो कुरा पनि होइन। सफलता केवल प्रेरणाले मात्र प्राप्त हुँदैन। यसको लागि चाहिन्छ कडा अनुशासन। जस्तै कुनै पनि काममा निरन्तर उपस्थित हुने, सुरु गरेका कामहरू बीचेमा नछोडी सम्पन्न गर्ने, समयको उत्कृष्ट व्यवस्थापन गर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, जस्तोसुकै कठिन समय र बाधाहरू आउँदा पनि आफ्नो लक्ष्यमा पूर्ण रूपले केन्द्रित रहने। अनुशासनका यी ठोस तत्त्वहरू नै दीर्घकालीन सफलताका वास्तविक चालक हुन्।
यसै सन्दर्भमा अब जाउँ खण्ड 4 तर्फ, नेतृत्वको यथार्थ अर्थात् एक सन्तुलित दृष्टिकोण। अब यस विश्लेषणलाई वास्तविकताको धरातलमा जोडौँ, किनकि नेतृत्व गर्नु स्वाभाविक रूपमै अत्यन्त कठिन कार्य हो र सार्वजनिक व्यक्तिहरूले सधैँ ठूलो दबावको सामना गर्नुपर्ने हुन्छ।
यहाँ बुझ्नै पर्ने एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले नेताहरूको कहिले पनि अन्धभक्ति गर्नु हुँदैन। उनीहरूको प्रत्येक कार्यको आँखा चिम्लेर नक्कल गर्ने, उनीहरूका कमजोरीहरूलाई बेवास्ता गर्ने वा आलोचनात्मक सोच नै नराख्ने गल्ती हामीबाट हुनु हुँदैन। यसको सट्टा हामीले उनीहरूबाट सिक्न योग्य उपयोगी गुणहरू मात्र ग्रहण गर्नुपर्छ, जस्तै आत्मविश्वास र शिक्षालाई लिने, अनुशासन र साहस सिक्ने अनि स्वतन्त्र सोच र प्रभावकारी सञ्चार गर्ने क्षमताको विकास गर्ने। आलोचनात्मक सोच बिनाको अन्ध समर्थनले अन्ततः कसैलाई पनि फाइदा गर्दैन।
र अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम खण्डमा, युवाहरूद्वारा अर्थपूर्ण परिवर्तन अर्थात् नयाँ आवाजको शक्ति। यो केवल एक व्यक्तिको सफलताको कथा मात्र होइन, यसले समग्र युवा र सामाजिक प्रगतिमा पार्ने व्यापक प्रभावको बारेमा अब हामी कुरा गर्नेछौँ।
नेतृत्वको लागि कुनै शक्तिशाली पारिवारिक वा राजनैतिक पृष्ठभूमिको आवश्यकता पर्दै पर्दैन। यो त केवल एउटा सानो जिम्मेवारी बोधबाट सुरु हुन्छ। यसले के प्रमाणित गर्छ भने अहिलेको समयमा युवा आवाजहरूको ठूलो महत्त्व छ। समुदायका समस्याहरू समाधान गर्न अग्रसर भएर नेतृत्व लिन र समाजका पुराना काम नलाग्ने मान्यताहरूलाई चुनौती दिन अब कपाल फुल्ने उमेरसम्म पर्खिरहनु पर्दैन। परिवर्तनको सुरुवात सधैँ नयाँ र सृजनात्मक विचार ल्याउन चाहनेहरूबाट नै हुन्छ।
त्यसैले अन्तमा एउटा गम्भीर प्रश्न उठ्छ, अब कस्तो प्रकारको परिवर्तन ल्याइनेछ? आजको यो व्याख्यात्मक प्रस्तुतिलाई निष्कर्षमा पुर्याउँदा यो कुरामा विचार गरौँ कि परिवर्तन तिनै मानिसहरूले ल्याउँछन् जसले अन्याय वा समस्याको अगाडि चुपचाप बस्न सिधै अस्वीकार गर्छन्। अब बेला आएको छ सोच्ने, यहाँबाट सिकेका यी महत्त्वपूर्ण पाठहरूलाई समाजमा सकारात्मक प्रभाव पार्न कसरी लागू गर्न सकिन्छ? यही एउटा बलियो र विचारणीय प्रश्नको साथ आजको यो विश्लेषण हामी यही टुङ्ग्याउँछौँ।